धन्यवाद सञ्चालकज्यू। यस 46औं साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, पहिलो रोमा अतिथिको आसन ग्रहण गर्नुहुने सम्पूर्ण विशिष्ट अतिथिगणहरू र यस कार्यक्रमलाई सफल पार्न आउनुहुने सम्पूर्ण विशेष गरेर पर्यटन व्यवसायीहरू जो हाम्रो मन्त्रालयको मातहतमा रहेर सम्पूर्ण पर्यटन साथीहरू, विशेष गरेर यो कार्यक्रम आयोजना गर्दै गर्दा साथीहरूले निम्तो दिँदा जाँदै गर्दा प्रायःजसो म यो उद्घाटन अनि मञ्चको कार्यक्रममा त्यति धेरै चाहिँ अलिकति चासो पनि छैन र आउने मन पनि हुँदैन। तर कहीँ न कतै आफू पनि व्यावसायिक हिसाबले जोडेको हुनाले आफ्नो ब्याकग्राउन्ड पनि व्यवसाय हैन, तर यो पर्यटन व्यवसाय नभए तापनि जुन कोभिड पछि हामी व्यवसायहरूमा जुन देखिएको निराशता छ, पक्कै पनि यो 46औं तानको यो साधारण सभाले पक्कै पनि एउटा निकास दिनेछ। र जुन अहिले निर्वाचित जुन यो चुनावी सभामा भाग लिँदै हुनुहुन्छ, पक्कै पनि आगामी दिनमा यो हाम्रो व्यवसायको रूपमा व्यवसाय साथीहरूलाई पक्कै पनि अगाडि बढाउनलाई उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने मलाई लाग्छ। र विशेष गरेर यो अहिले जुन हाम्रो पर्यटन व्यवसायमा देखिएका जुन समस्या छन् र आम व्यवसायमा पनि हामी आम व्यवसायहरूमा पनि देखिएका जुन समस्याहरू छन्, जुन कोभिड पछि मलाई लाग्छ हाम्रो ब्याङ्किङ सेक्टरदेखि लिएर यो के अरे अनि करको दायरादेखि लिएर यो आन्तरिक राजस्वमादेखि लिएर थुप्रै ठाउँमा हामीले जुन भोग्नुपर्ने जुन समस्याहरू छ, मलाई लाग्छ यो व्यवसायहरूको पनि त्यो पक्कै पनि त्यो समस्याहरू छ जस्तो मलाई लागिरहेछ। पक्कै पनि त्यो समस्यालाई चाहिँ हामीले चाहिँ समाधान गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। र मलाई के विश्वास छ भनेपछि माननीय मन्त्रीज्यू अहिले झन्डै झन्डै 50 दिन जस्तो र मैले पनि यो राज्य मन्त्रीको जिम्मेवारी अहिले झन्डै झन्डै 30 दिन जस्तो पाएको अवस्था छ। तर अहिले पनि माननीय मन्त्रीज्यू अध्ययनमै लाग्नु भएको छ भनेर थुप्रै मिडियाहरूमा र कैयौँ ठाउँमा हामीले काम गर्न पाएको छैनौँ भन्ने जस्तो गरेर अभिव्यक्ति दिइराख्नु भएको छ र मलाई काम गर्न धेरै गाह्रो छ भन्ने जस्तो गरेर अभिव्यक्ति दिइराख्नु भएको छ। नेपालको राजनीति हो, युथ छौँ, हामीले धेरै काम पनि गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। शेरबहादुर देउवाजी पनि 5 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ होइन, र अहिलेको सम्मान्यज्यूले एकैचोटिमा 21 जनालाई मन्त्रीको शपथ ग्रहण गराउँदै गर्दा उहाँमा पनि एउटा जुनुन थियो कि कमसेकम एकैचोटि 21 जना मन्त्रीहरूलाई शपथ ग्रहण गराउँदै गर्दा सरकारले केही स्पिड समात्छ जस्तो मलाई लागिरहेको थियो र उहाँलाई पनि लागिरहेको थियो होला। विशेष धन्यवाद पनि छ। तर मलाई लाग्छ अहिले पनि स्पिड समात्न मान्य मन्त्रीज्यूहरूले सकिराख्नु भएको छैन। सहकार्य गरौँ होइन, ठाउँमा छौँ, 1 2 3 चौथो काम गर्ने बेला हाम्रो पद हुन्छ हुन्न थाहा हुँदैन, तर कमसेकम यो मन्त्रालय सम्हाल्दै गर्दाखेरि हामीले एक काम यो गऱ्यौँ, दुई काम यो गऱ्यौँ, तीन काम यो गऱ्यौँ। किनकि यहाँनिर अगाडिका वक्ता हुनुहुन्छ होइन राजेन्द्रजी, जो यो व्यवसायसँग थुप्रै वर्षदेखि आबद्ध हुनुहुन्छ। कैयौँचोटि उहाँको सदनमा हाउसमा उहाँको कुरा पनि सुनेको छु कि कमसेकम पर्यटन व्यवसायलाई यसरी चाहिँ लान सकिन्छ भनेर कमसेकम उहाँसँग पनि सहकार्य गरेर कैयौँ पर्यटन व्यवसायहरूसँग अहिले पनि 30 दिनको दौरानमा थुप्रै पर्यटन व्यवसायहरूसँग सहकार्य गरेर थुप्रै सुझावहरूसँग पनि लिइसकेको छु। आगामी दिनमा पनि यस्तै सुझाव र सल्लाह र हजुरहरूसँगै हातेमालो गर्दै र व्यवसायहरू विशेष गरेर हामी यो कुर्सीमा कति दिन नै छौँ र तर व्यावसायिक रूपमा हामीले धेरै ठुलो काम गर्नुपर्नेछ। जुन अहिले पनि युवाहरू जुन वैदेशिक रोजगारमा गइराखेका छन्, हामी व्यवसायहरूले नै हो उहाँहरूलाई रोक्न सक्ने। हामी व्यवसायको माध्यमबाट उहाँहरूलाई पक्कै पनि रोक्न सक्छौँ। र विशेष गरेर तानका साथीहरूलाई अनुरोध पनि छ, जो सुदूरपश्चिमका थुप्रै ठाउँहरूमा यस्तो ठाउँहरू छ जो तपाईँहरू अध्ययन गर्नुहोस्, हामी सहकार्य गर्नलाई तयार छौँ। जो सुदूरपश्चिमका थुप्रै ठाउँहरूमा तपाईँहरू जान सक्नुहुन्छ र त्यो ठाउँमा पक्कै पनि हामी सहकार्य गरेर अगाडि बढ्छौँ भन्ने भनाइ राख्दै र यो 46औं साधारण सभाको शुभकामना दिँदै र आगामी निर्वाचित हुने साथीहरू सम्पूर्णलाई अग्रिम बधाई दिँदै बिदा हुन्छु। हवस्, धन्यवाद।